नेपाली क्रिकेटको गौरव र नेपालको पहिचान त्रिवि क्रिकेट मैदान हट्दैछ। त्रिभुवन विश्वविद्यालयले 35 दिने अल्टिमेटम जारी गर्दै क्यानलाई 35 दिनभित्र जग्गा खाली गर्न पत्राचार गरेको छ। के त्रिभुवन विश्वविद्यालयले भन्ने बित्तिकै आधुनिक स्तरका रूपमा निर्माण भएको त्रिवि क्रिकेट मैदान हट्ने हो? नेपाली क्रिकेट दर्शकले त्रिवि क्रिकेट मैदान हट्ने निर्णय सुनेपछि कसरी लिएका छन्? क्यानले यो निर्णयलाई कसरी लिएको छ? अव्यवस्थित क्रिकेट मैदानका रूपमा रहेको क्रिकेट मैदान पछिल्लो समय निकै व्यवस्थित रूपमा क्रिकेट रात्रिकालीन भइरहेको छ, फ्रन्ट लाइटमा भइरहेको छ, अन्डर लाइटमा भइरहेको छ। यो मैदान हटाउने निर्णय, यो मैदान खाली गर्ने निर्णय, त्रिभुवन विश्वविद्यालयले गरेको यो निर्णय कसरी लिएका छन् आम क्रिकेट दर्शक र क्यानले? त्यही विषयमा जानकारी लिन हामीले क्रिकेट दर्शक र क्यानका पदाधिकारीसँग कुराकानी गरेका छौँ। के भन्छन् त त्रिवीको यस निर्णयमा?
अहिले यो टियुले एउटा त्रिवी क्रिकेट मैदानलाई एउटा खतरा सरप्राइज दिन आँटेको छ, यो तपाईँहरूलाई थाहा होला। यो निर्णय चाहिँ कस्तो लाग्यो?
होइन, अब यो खास गरी 30 वर्षको अवधि चाहिँ समाप्त भइसकेको नै अवस्था हो होइन। र त्यसपछि हामीले पनि जानकारी पाएअनुसार पत्रै पनि निकास भइसकेको छ बाहिर होइन। 35 दिने अल्टिमेटम जुन भन्ने छ होइन, मलाई जहाँसम्म लाग्छ अब कुनै पनि निकायको डेट सकिसकेपछि 7 दिने एउटा सूचना हुन्छ, एउटा 15 दिने हुन्छ, एउटा 35 दिने हुन्छ। यसलाई हामीले चाहिँ सकारात्मक रूपले लिएको छौँ। किन भनेपछि यसको खास गरी कुलपति नै सामान्य प्रधानमन्त्रीज्यू नै हुन्छ होइन। त्यसले गर्दाखेरि अहिले देशले अहिले चिनिएको चिनाएको भने क्रिकेट हो। जस्तो तपाईँले हेर्नुभयो होला, पशुपतिनाथको नामले चिनिन्छ, माउन्ट एभरेस्टको नामले चिनिन्छ नेपाललाई, गौतम बुद्धको नामले चिनिन्छ। त्यसै गरी अहिले ट्युलाई पनि त चिनिन्छ, क्रिकेट रङ्गशालाको नामले ट्युलाई चिनेको छ नि त। त्यसले गर्दाखेरि उहाँहरू पनि अहिले जुन एउटा पत्र जुन आइरहेको छ, एउटा कन्ट्र्याक्ट जुन थियो 30 वर्षको, त्यसमा आर्थिकहरू विषयहरू जोडिएको थियो। अब यो कन्ट्र्याक्ट सकिँदै गर्दाखेरि उहाँहरूको पनि के पक्षको कुराकानी होला, यसलाई कसरी लाने कसरी गर्ने भन्ने एक खालको चाहिँ प्रश्न उहाँहरूमा पनि होला। त्यसले गर्दाखेरि अहिलेको जुन माहौल छ देशमै क्रिकेटमै भएको छ र मलाई जहाँसम्म लाग्छ सामान्य प्रधानमन्त्रीज्यूले पनि क्रिकेटको प्रति एकदमै रुचि राख्नुभएको छ। र अहिलेको जुन अवस्था फ्यानहरूले होइन दुई दुईचोटि विश्व सामु हामीले एवार्ड पाइसकेको फ्यानबाट होइन, खेल नजिते पनि एउटा भन्नुहोस् विश्वलाई नै बारे नै एउटा चिनिएको छ फ्यानबाट भनेपछि त्यो के हो भने सकारात्मक सन्देश हो यो। तर त्यसले गर्दाखेरि ट्युले के भन्छ, क्यानले के भन्छ, फल्नाले के भन्छ भन्दा पनि यसलाई चाहिँ यदि सरकारको लगानी लगाइसकेको ठाउँमा यो तुरुन्त हटेर जा भन्ने चाहिँ उहाँहरूको पनि विषय नहोला। अहिले पछिल्लो समयमा जुन मिडियाको साथीहरूले सोधिरहँदाखेरि उहाँहरूलाई पनि प्रायलाई डिस्टर्ब भयो भन्दाखेरि अब 30 वर्षदेखिबाट भइरहेको सम्झौतामा प्रायलाई डिस्टर्ब भएन। अब अहिले चाहिँ त्यसलाई पनि अब सजीकरण गरेर यसलाई कसरी मोलाटीमा जाने भन्ने एक खालको चाहिँ उहाँहरूको पनि कुरा होला। यसलाई हामीले चाहिँ एकदमै सकारात्मक रूपले लिएको छौँ र यसलाई चाहिँ त्यति इस्यु होइन, किनकि सारा देशकै खुसीलाई कसैले मुहान त्यो बन्द गरेर बन्द हुँदैन जस्तो मलाई लाग्छ।
जस्तै टियुले जुन मैदान हटाउनु पर्ने जुन कारण देखाएको छ नि, पढाइलाई डिस्टर्ब भयो, क्राउड बढी भयो भनेर, हामीले त्यही विषयमा केन्द्रित रहेर त्रिवीमा अध्ययनरत विद्यार्थीहरूसँग पनि कुरा गऱ्यौँ। उनीहरूले त्यति धेरै डिस्टर्ब भएको छैन, विकल्प खोज्नुपर्छ, शिक्षा जस्तो संवेदनशील क्षेत्रमा यस्तो क्राउड हुने खालको हुनु भएन, तर विकल्प छैन भने यसरी सूचना आउनु एकदम यो सरासर अमानवीय भनेको छ है विद्यार्थीहरूले विशेष गरेर। अनि यत्रो लगानी गर्ने यो 30 वर्षदेखि भइरहेछ नि त, विगतमा किन देखेन यो क्राउड भयो, यसले डिस्टर्ब हुन्छ, यत्रो लगानी पनि गर्ने, अव्यवस्थित के क्रिकेट मैदान थियो व्यवस्थित बनाउने, अहिले पुरा फ्लड लाइट छ, रात्रिकालीन भइरहेछ, यसमा चाहिँ यस्तो निर्णय आउनु चाहिँ यो कतिको जायज हो जस्तो लाग्छ क्यानबाट हेर्दाखेरि चाहिँ, क्यानका पदाधिकारीबाट चाहिँ?
होइन, हामीले अघि पनि मैले भनिसकेँ, क्यानले एकदमै पोजिटिभली हेरेको छ। किन भनेपछि त्रिभुवन विश्वविद्यालयका भाइहरूले जुन क्रिकेट खेल्दै पनि हुनुहुन्छ होइन, हाम्रो यहाँ प्रदेशमा पनि उहाँलाई एउटा जिल्ला स्तर सुविधा दिएको छ, उहाँहरू खेली पनि रहनु भएको छ। र अर्को कुरा विश्वभरि तपाईँले हेर्नुहुन्छ भनेपछि धेरै यस्ता स्टेडियमहरू, ग्राउन्डहरू होइन, विश्वविद्यालयभित्र नै छ। बेङ्गलोरमा म पनि गएँ, त्यो विश्वविद्यालयभित्र नै छ, मेडिकल कलेजको भित्र नै छ होइन। त त्यसले गर्दाखेरि बाटोमा असर मलाई लाग्दैन यो यति जुन दूरी छ त्यसले गर्दाखेरि पढाइलाई डिस्टर्ब पऱ्यो होला भएको जस्तो भने मलाई त्यस्तो महसुस चाहिँ भएको छैन। तर उहाँले भनिरहेको कुरा चाहिँ हामीभन्दा बढी उहाँहरू चाहिँ शिक्षा क्षेत्रमा लागेको, हामी खेल क्षेत्रमा लागेको। खेल र शिक्षा भनेको एउटा लङ र मासुको सम्बन्ध हो। त्यसले गर्दाखेरि अहिलेको समयमा नै हाम्रो मन्त्रीज्यू पनि शिक्षा र खेलकुदकै सान्दर्भिक दुईवटा मन्त्रालय लिनुभएको छ। त्यसले गर्दाखेरि उहाँले पनि आफ्नो पाटोबाट नजिकबाट केलाइसक्नु भएको होला होइन। त्यसले गर्दाखेरि आज पनि क्याबिनेटको बैठक पनि भइरहेको छ। त्यसले गर्दाखेरि हामीलाई जहाँसम्म लाग्छ कि यसलाई एउटा निकास दिनुहुन्छ होला भन्ने हामीले विश्वास त लिएको छौँ। र जस्तै अब विद्यार्थी भाइहरूले जुन भन्नुभयो होइन, उहाँहरूले पोजिटिभ तरिकाले अब क्रिकेटलाई सबैले माया गरेको छ। मलाई जुन सरहरूले यहाँको प्रवक्ताज्यूहरूले विभिन्न व्यक्तिहरूले पनि क्रिकेटलाई त्यतिकै नै माया गरिरहनुपर्छ र एउटा एक खालको 30 वर्षको भित्रको जुन एउटा सम्झौता त्यो सकिसकेपछि नयाँ मोडालिटीमा कसरी जाने भन्ने उहाँहरूलाई पनि एउटा प्रश्न होला। उहाँहरू पनि त्यो विषयमा कार्य गर्दैन होला। हामीले यसलाई चाहिँ के अरे नेपाल सरकार क्यानले नै यसलाई पोजिटिभ लिएछ र विभिन्न समयमा वार्ताको रूपमा चाहिँ उहाँहरू पनि ले जुन एक खालको हामी बसी पनि सकेको छौँ। त्यसले गर्दाखेरि यति अब जनताहरूको फ्यानहरूभन्दा त यो देशकै नै भन्नुहोस् न, अब यो धरोहर हो होइन, राज्यको यति ठुलो लगानी लागेको छ। अब यति सजिलो तरिकाले कसैले भनेर गर्दैमा त्यतातिर हामी बढी नेगेटिभतिर नगएर यसलाई पोजिटिभमा चाहिँ गएर चाहिँ एउटा मुभमेन्ट चाहिँ बन्छ भन्ने हामी विश्वस्त छौँ।
जस्तै यदि यो त्यो पत्र अनुसार 35 दिनभित्र खाली नगरेको खण्डमा यदि त्यसपछिको विकल्प छ नेपालसँगै एनपिएल गराउने यही तरिकाको मैदान अरू ठाउँमा होला भन्ने विकल्प छ कि छैन?
होइन, विकल्प भन्दा पनि अब नेपाल सरकारको लगानी मूल पानीको तल ग्राउन्डमा पनि भइ नै रहेको छ। यसपालिको बजेट पनि जुन किसिमले बन्दैछ होइन गभर्मेन्टको, त्यसमा लाग्छ मलाई जहाँसम्म यसपालि क्रिकेटलाई एकदमै पहिलो प्राथमिकतामा राखेर जुन अधुरो भएका ग्राउन्डहरूलाई उहाँहरूले सहकार्य गरेर आर्थिकमा त्यही किसिमले मोडल डिजाइन गरेर यसपालि बजेट राम्रो निकास गरिरहनुपर्छ भने हामीले जानकारी पनि पाएको छौँ कहीँ कतैबाट होइन। र एउटा कुरा त्यो भयो। अर्को कुरो चाहिँ यो बाहेक विकल्प भन्दा पनि यो पनि नेपाल सरकारकै मा पर्छ नि त, जग्गा हो नि त, त्यो पनि नेपाल सरकारमै पर्छ। र सर्वप्रथम यसको स्वयं मातहतमा स्वयं प्रधानमन्त्रीज्यू नै अध्यक्ष हुनुहुन्छ। अन्त त्यसले गर्दाखेरि यी विषयलाई चाहिँ अहिलेको जुन दुई तिहाईको सरकार र आज क्याबिनेट पनि बैठक बसिरहेछ, त्यसले गर्दाखेरि केही न केही निकास चाहिँ चाँडो नै आउँछ। र फ्यानहरूमा जुन किसिमले एउटा गम्भीरता लिनुपर्छ फ्यानहरूले, मिडियाका साथीहरूले, हामी बोर्डले, अहिलेको खेलाडीहरूले पनि चिन्तित हुनुपर्छ, हुने भइरहनुपर्छ। त्यति चिन्तित नभएर यसलाई सकारात्मक रूपले चाहिँ हामीले हेरेर हेर्नु पनि पर्छ। किनभनेपछि उहाँहरूले अहिलेको जुन एनपिएल भइरहेको बेलामा अर्का दर्शक जुन किसिमले आएको छ, उहाँहरूले केही कतै न कतै के भनिरहेको कुरोलाई हामीले त्यसलाई स्वीकार पनि गर्नुपर्छ। त्यो स्वीकार सँगसँगै यसलाई झनै व्यवस्थित गरेर कसरी लानुपर्छ भन्ने एक खालको चाहिँ व्यवस्थापन हामी पनि त्यसमा तत्पर छौँ र अगाडि बढ्न हामी तयार छौँ।
जस्तै त्रिवीले जुन निर्णय गरेको छ नि, यो निर्णय अब तपाईँहरूको लगभग सम्झौता पनि अब अन्तिमतिर सकिन्छ होला। अलि आर्थिक रूपमा अलि मोटो रकम मागेको चाहिँ हो कि जस्तो लाग्छ कि लाग्दैन सम्झौता जुन निर्णय गरेको छ?
होइन, हिजो क्रिकेट केही थिएन भनेपछि त्यही अवस्थामा थियो होइन। अब क्रिकेटमा अगाडि बढ्दै गइरहँदाखेरि अब यो पनि भन्नुहोस् न, अब जस्तो हामी फिल्म हेर्दाखेरि मनोरञ्जन कर काटिन्छ नि त होइन र। अब यहाँ नगरपालिका छ, यहाँ नगरपालिकाको विषय कर होला, राज्यको ट्याक्सको विषय होला। अब यहाँ भइरहेको सुविधा अनुसार उहाँहरूले पनि केही राख्नु होला होइन। त्यसले गर्दाखेरि यो ग्राउन्डमा तपाईँको हेर्नुहुन्छ भने मेन्टेन गर्नलाई मात्र ग्राउन्ड स्टाफ हामीले 25-25 30-30जना छ भनेपछि वर्षको घाँस, मल, पानी गरेर करोडौँ रुपियाँको खर्च छ। यो ग्राउन्ड त्यस्तो ग्राउन्ड भएको होइन होइन। वर्ल्डमै राम्रो ग्राउन्ड मध्येमा पर्ने, टेस्ट कन्ट्री पछिको राम्रो ग्राउन्ड मध्येमा पर्ने ग्राउन्ड हो यो। त्यसले गर्दाखेरि उहाँहरूको अब यो सम्झौतामा बुँदागत रूपमा धेरै कुरा आयो भने तपाईँहरूलाई पनि जानकारी भइ नै हाल्छ। तत्काल अब यो मोटो रकम भन्दा पनि यसलाई सहकार्य गरे कसरी जाने भन्ने एक खालको चाहिँ वातावरण चाहिँ उहाँहरूले पनि गर्नुहुन्छ र हामी पनि गर्नलाई हामी बोर्ड पनि तयार छौँ।
यदि त्रिवीले सम्झौता नवीकरण नगर्ने, रिन्यू नगर्ने भन्ने कुरा गर्यो भने त्रिवीले जे भन्यो त्यही मान्नुहुन्छ तपाईँहरू?
होइन, अब यस्तो हो कि त्रिवी पनि नेपाल सरकारको माथेतमा हो नि त, हो नि होइन। अब यो पनि ग्राउन्ड पनि त अब नेपाल सरकारकै हो नि त होइन। अब कुलपति नै मैले अघि नै भनिसकेँ, कुलपति नै सामान्य प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ। सायद मलाई लाग्छ कि उहाँले यसलाई पोजिटिभ लिएर कसले के भन्छ भन्दाखेरि पनि अभिभावक भनेको हाम्रो देशकै अभिभावक भनेको सामान्य प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले चाहिँ यसलाई निकास दिनुहुन्छ भन्ने म विश्वस्त छु।
हस्, धन्यवाद।
हामीले एउटा कार्यकारीले डिसिजन गऱ्यौँ। सबभन्दा पहिला अब छानबिन आयोगले जुन हामीले रिपोर्ट दिएको छ त्यो रिपोर्टकै सेरोफेरोमा बसेर त्यो रिपोर्टमा समावेश भएका र रिपोर्टमा पनि समावेश नभएका अतिक्रमित जग्गाहरू र टियुले निर्णय गरेर अथवा टियुले निर्णय नगरिकन कब्जा जुन अतिक्रमण गरेर कब्जा गरेर बस्नुभएको छ तिनीहरूको विषयमा चाहिँ कसरी चाहिँ हामीले हाम्रो जग्गा ल्याउन सकिन्छ र कुन कुन प्रोसेस अपनाउने भन्ने कुरा चाहिँ हामीले 2082 साल चैत 23 गते चाहिँ हामीले निर्णय गरेका थियौँ। त्यही निर्णय बमोजिम नै विश्वविद्यालयले एउटा सार्वजनिक नोटिस 2083 साल वैशाख 4 गते गरेको छ। त्यही नोटिस अनुसार नै हामीले त्यसैलाई आधार मानेर हामीले 35 दिनको सूचना दिएका थियौँ र 35 दिन पश्चात अब चाहिँ त्यो जग्गालाई तागेता पनि गर्नुपऱ्यो भनेर हामीले पत्र पनि काटेका छौँ। पत्र हामीले विभिन्न मितिमा पत्र काटेका छौँ। अहिलेसम्म चाहिँ हामीले 17वटा निकायहरूलाई हामीले पत्र काटेका छौँ। अब मलाई चाहिँ उहाँहरू आउन सक्नु भएन भन्ने कुरा चाहिँ सोच्दै नसोच्नु जस्तो लाग्छ, किनभने उहाँहरू जो हुनुहुन्छ उहाँहरू पनि एउटा कुनै संस्था बस्नुभएको होला, कुनै व्यक्तिले नै एउटा सिङ्गल व्यक्तिले कब्जा गरेको अवस्था पनि होइन। र यो विश्वविद्यालय भनेको सबैको साझा थलो हो र विश्वविद्यालयले आह्वान गरिसकेपछि उहाँहरूले तोकेको समयमा चाहिँ फिर्ता गर्नुहुन्छ। हामीले जे जे भनेका छौँ, अब हामीले उहाँहरूले लिएको जग्गाको प्रकृति हेर्दाखेरि तीन खालको छ। एउटा विश्वविद्यालयले को कार्यकारी परिषदले नै निर्णय गरेर र सम्झौता गरेर दिएका जग्गा छन्। ती जग्गाहरूमा सम्झौता गरेर दिएको भोग चलनको लागि मात्रै, जग्गा भनेको पुरा हस्तान्तरण होइन, भोग चलनको लागि दिएका र केही शर्तहरू छन्, के के गर्न पाउने भनेर दिएका छन् र कतिले त्यो शर्तनामाभित्र बसेर नै आफ्नो कार्य सम्पादन गर्नुभएको छ र कतिले चाहिँ अब शर्त जुन शर्तलाई दिएको हो त्यो शर्तभन्दा फरक तरिकाले त्योभन्दा विपरीत चाहिँ कार्य गरेको पनि पाइएको छ। र अर्को भनेको चाहिँ विश्वविद्यालयसँग कुनै पनि समन्वय नगरिकन, विश्वविद्यालय सहकार्य नगरिकन चाहिँ कब्जा गरेर बसेका तीन टाइपका चाहिँ हाम्रा यसरी चाहिँ जग्गा चाहिँ विश्वविद्यालयको जग्गा चाहिँ अतिक्रमण भएको छ। त्यसरी त्यही अनुसार चाहिँ हामीले अहिले जति चाहिँ यो विश्वविद्यालयको एरिया केन्द्रीय कार्यालयभित्रका विश्वविद्यालय क्याम्पसभित्रका जति पनि ठाउँ छन् हामीले उहाँहरूलाई चाहिँ पत्रचार गऱ्यौँ। त्यसैले म यहाँहरूलाई भन्छु कि उहाँहरूले कुनै डिबेट गर्ने यो एउटा राज्यको भएको हुनाले एकदम पूर्ण विश्वास छ उहाँहरूले चाहिँ हस्तान्तरण विश्वविद्यालयलाई गर्नुहुन्छ, हस्तान्तरण गर्नुहुन्छ, भोग चलन जे गर्नु छोडेर खाली गरिदिनुहुन्छ, हस्तान्तरण नभनौँ छोडेर खाली गरिदिनुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
नमस्कार, तपाईँको परिचयबाट जानु।
नमस्ते, मेरो नाम आदित्य राउत, मेरो घर चाहिँ दैलेख।
जस्तै अहिले यो त्रिभुवन विश्वविद्यालयले चाहिँ अब यो त्रिवी क्रिकेट मैदानलाई चाहिँ खाली गर्नु भनेको छ, यो निर्णय चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर, यो त एकदम बेकार हो, किनभने यहाँ नेपाली खेलाडीहरूलाई चाहिँ यसले विश्वसम्म चिनाएको छ र यो यसमा यति धेरै लगानी पनि भएको छ है। अहिले यो ट्युको यो उसले चाहिँ यो हटाउनु चाहिँ हुँदैन, किनभने यहाँ खेलाडीहरू र हाम्रो यो ट्युमा चाहिँ धेरैभन्दा धेरै खेलाडी उत्पादन पनि भएको छ र हामी पनि यसै गरी यहाँ खेल्न आइरहेका छौँ र हेर्न पनि पाइरहेका छौँ।
हेर्न पाइरहेको।
अहिले पनि हामी गएरै आएको त्यहीँबाट। यो चाहिँ खास गलत हो। अब यो पोलिटिसियनहरूले गर्दा पनि यसमा अलिकति उ हुन्छ, त्यही भएर यो चाहिँ हटाउनु हुँदैन है।
किनभने धेरैभन्दा पनि धेरै खेलाडीहरूले यति धेरै उ गरेर यहाँ कति पनि धेरै लगानी गरिसकेको छ। अब त्यहाँ यहाँ ऊ बत्तीहरू पनि जडान भएको छ, त्यसैले चाहिँ यो हटाउनु हुन्न भन्नुपर्छ।
आधुनिक स्तरको बनाएको छ अहिले त। तपाईँको सुझाव के छ?
यो सुझाव यो हो, यो टियुको यो जो यो स्टुडेन्टहरू र यो फाउन्डेसनहरूले यो जो निर्णय लगेको छ यो चाहिँ ऊ गर्नुपर्छ, रद्द गर्नुपर्छ र यो यसलाई चाहिँ अझ उच्च स्तरको बनाउनुपर्छ।
जस्तै यो विगत लामो समयदेखि एउटा नेपालको पहिचान, नेपालको एउटा गर्वको कुरा थियो होइन, यो त्रिवी क्रिकेट मैदानले नेपाली खेलाडीहरू, नेपाली क्रिकेटलाई यति विश्व सामु चिनायो, चर्चित बनायो। अहिले एनपिएल भइरहेको छ, अब तेस्रो सिजन पनि आउनु लागिसक्यो। भर्खरै आधुनिक स्तरको भएको छ, फ्लड लाइट जडान भएको छ, प्याराफिल्ड जडान भएको छ। तर यसरी यो अहिले आएर चाहिँ टियुले हटाउनुपर्छ, यसलाई खाली गर्नुपर्छ भन्दाखेरि चाहिँ नेपाली क्रिकेट दर्शकहरूमा चाहिँ कस्तो कुराहरू चाहिँ कस्तो कुरा कस्तो महसुस गरिराख्नु भएको छ?
यो 81 भएको होइन, यो चाहिँ यो पहिले पनि यहाँ स्टुडेन्टले पनि माथि उ गरिरहेको थिए। हामी चाहिँ यहीँ खेल्न जाँदाखेरि पनि स्टुडेन्टहरूले चाहिँ यहाँ चाहिँ हाम्रै हो, यो चाहिँ बाहिरकोले भन्दा नि यहाँ हामीले नै गर्नुपर्छ भन्ने हो। अनि स्टुडेन्टहरूलाई चाहिँ यहाँ फ्री भन्ने थियो नि त, अब फ्री नगरिदिँदा पनि हुनसक्छ यो भन्ने हो।
यसले गर्दा चाहिँ यो यदि यो मैदानलाई हटायो भने यो मैदानको विकल्पमा अर्को मैदान सरकारले बनाउन सक्ला, यही अनुसारको छिटो चाँडो बनाउन सक्ला कि के लाग्छ?
अह, सक्दैन यो, किनकि यहाँ एकदमै यो उ भएको क्षेत्र पनि हो। यहाँ धेरैभन्दा पनि धेरै ऊहरू चाहिँ यहाँ ऊ आइरहेका छन् होइन। यहाँ यो इन्टरनेसनल ऊ भइसक्यो होइन, प्लेयरहरू चाहिँ चलिरहेछन् र आजभोलि पनि चलिरहेछ। यो चाहिँ हटाउनु हुन्न भन्ने चाहिँ मेरो मनको विषय हो।
हस्, धन्यवाद। नमस्कार, तपाईँको परिचयबाट जाउँ।
हजुर नमस्ते, मेरो नाम विपिन खनाल, मेरो घर चाहिँ दैलेख।
घर चाहिँ कता तपाईँको? जस्तै यो त्रिभुवन विश्वविद्यालयले यो त्रिवी क्रिकेट मैदानलाई खाली गर्नुपर्छ भनेर एउटा पत्र काटिसकेको छ। यो निर्णय चाहिँ तपाईँ एज अ क्रिकेट दर्शक, क्रिकेट प्रेमी हुनुहुन्छ, कस्तो लाग्यो?
यो निर्णय अब दुईवटा दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। टियु विश्वविद्यालयको नि कुनै सम्झौता होला, पहिलाको अब जो भिसी हुँदाखेरि सम्झौता भएको उहाँ भिसी अहिले हुनुहुँदैन सायद, अनि भिसी नहुँदाखेरि अब टियुसँग सम्झौता के के छ डिटेलली त मलाई थाहा छैन, तर यसको वातावरणीय दृष्टिकोणले पनि सबै निहालेर यत्रो भौतिक संरचना निर्माण भइसकेको छ। यो पूर्ण रूपमा अब यसलाई उ गर्न त सकिँदैन, तर केही टियुसँगै नै टियुलाई पनि हानि नोक्सानी नहुने गरी नै सरकारसँग अथवा क्यानसँग सम्झौता फेरि नवीकरण अब गर्नु पर्ला। पहिलाको सम्झौता के थियो, पहिलाको बुँदा के थियो, त्यसलाई थप घट गरेर दुवैलाई हानि नोक्सानी नहुने गरेर यसलाई चाहिँ अब पूर्ण रूपमा विस्थापित नगरेर फेरि अब अहिलेको सहमति अनुसार अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कसरी हुन्छ सहमति? जस्तै तपाईँले चाहिँ विशेष गरेर त्रिवी क्रिकेट मैदानलाई कसरी चिन्नुहुन्छ?
अब नेपालको अब क्रिकेटको इतिहासमा हेर्ने हो भने अन्तर्राष्ट्रिय ग्राउन्ड भनेकै एउटै यो टियु, त्यो दृष्टिकोणले चाहिँ अब हामीले पछिल्लो चरणमा क्रिकेटलाई, नेपालको क्रिकेटलाई माथि लग्न यो ग्राउन्डको एकदमै अब छ भूमिका छ। त्यसलाई
विश्वकपमा छनौट हुँदाखेरि यही त्रिवी क्रिकेटबाट स्टेडियमबाट नेपाल विश्वकपमा छनौट भएको थियो होइन। यही त्रिवी क्रिकेट मैदानबाट खेलाडीहरू उत्पादन भएका छन्, विभिन्न अन्तर्राष्ट्रिय स्तरका क्लबहरूमा गएर गेम खेलिरहेका छन्। तर अचानक आएर यो परिस्थितिमा आएर आधुनिक स्तरको क्रिकेट मैदान बनाएर अहिले हटाउनुपर्छ भन्ने जुन निर्णय त्रिवीले गरेको छ नि, यो सरासर नाजायज नै होला सायद। कि यदि क्राउड हुन्थ्यो, पढाइलाई डिस्टर्ब हुन्थ्यो भने यो त विगतमा पनि त यहाँ क्रिकेट भइरहन्थ्यो होइन। यो यसरी हेर्दाखेरि चाहिँ तपाईँ एज अ क्रिकेट दर्शकहरूमा हेर्दाखेरि यो सरकार र त्रिवीलाई के भन्न चाहनुहुन्छ?
अब कुनै प्रतिशोधको हिसाबले टियुले खै त्यही सूचना निकालेको छैन होला। टियु मात्रै होइन, टियुको ऊभित्र परिषदभित्र चाहिँ टियु मात्रै नभएर अन्य संस्थाहरू पनि छन्। त्यो कुराले चाहिँ सकेसम्म सहमतिमा आउँछ। यो पूर्ण रूपमा विस्थापित हुँदैन। टियुले जति 15-35 दिने कति अल्टिमेट निकालेको छ त्यो चाहिँ सकेसम्म सम्झौतामा आउँछ। यो टियु
तपाईँ यति विश्वस्त हुनुहुन्छ त्रिवी क्रिकेट मैदान यसरी चलिरहन्छ?
चलिरहन्छ, यो कुनै न कुनै सम्झौता हुन्छ, पूर्ण रूपमा विस्थापित हुँदैन।
यदि यो विस्थापित भइहाल्यो भने, यसलाई हटायो भने, यहाँ रोक्यो भने के नेपाल सरकारले यत्तिकैको त्रिवी क्रिकेट मैदान अन्त्य ठाउँमा बनाउने विकल्प होला कि नहोला, बनाउन सक्ला कि नसक्ला, के लाग्छ?
त्यो नि सम्भव छ न छैन। क्यानको अल्टरनेटिभ छ, मूलपानी ग्राउन्ड छ, नभएको होइन, तर यत्रो भौतिक संरचना निर्माण भइसकेपछि पूर्ण रूपमा विस्थापित कुनै हालतमा हुँदैन।
धन्यवाद।
Thank you.
नमस्कार, तपाईँको परिचय बाँकी छ।
नमस्ते, मेरो नाम चाहिँ जगत जोशी। अहिले चाहिँ म मास्टर्स गरिरहेको छु सिएसआइटी फ्याकल्टी।
जस्तै अहिले त्रिभुवन विश्वविद्यालयले त्रिवी स्थित त्रिवी क्रिकेट मैदानलाई चाहिँ हटाउनुपर्छ भनेर 35 दिने अल्टिमेटम जारी गरेको छ। यो निर्णय चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो?
त्यो दुईवटा एस्पेक्टबाट हेर्न सकिन्छ। एउटा चाहिँ हाम्रो अब पढाइ सढाइको सिनारीले हेर्नु पर्दाखेरि चाहिँ त्यो त्यति उचित छैन, तर यस्तो सिनारीले त्यत्रो इन्भेस्टमेन्ट गरेको छ, त्यसलाई अब नेपाली अडियन्सको नजरले हेर्दाखेरि चाहिँ त्यति उचित छैन अहिले।
तपाईँलाई चाहिँ तपाईँ दुई तरिकाले बुझ्नुहुन्छ यो निर्णयलाई।
हजुर, दुई तरिकाले नै अभियस।
तपाईँले त्रिवी क्रिकेट मैदानलाई चाहिँ कसरी बुझ्नु भएको छ, कसरी हेर्नुहुन्छ?
अहिलेको लागि त नेपालको पहिचान नै त्रिविको ग्राउन्ड हो होइन। अनि त्यसलाई एउटै फ्लड लाइट भएको अहिले यत्रो इन्भेस्टमेन्ट गरेको छ। नेपाल त्यति विकसित पनि छैन, यत्रो इन्भेस्टमेन्ट भन्यो भने अलि डिटरमाइन गर्छ, केही न केही डिटरमाइन गर्छ। अहिले त्यति छिटो चाहिँ हटाउनु हुन्न, त्यसलाई चाहिँ म्याद थप्नै पर्छ।
तपाईँहरू त्रिवीमै मास्टर पढिराख्नु भएको छ, तपाईँ विद्यार्थीको हिसाबले यहाँ क्रिकेट भइरहँदाखेरि चाहिँ पढाइमा केही त्यस्तो पठन पाठनमा समस्या भइरहेछ कि छैन?
हजुर, नै त्यस्तो चाहिँ मैले धेरै डिस्टर्ब हुने त्यस्तो चाहिँ देखेको छैन। अलि फरक ठाउँमै छ त्यस्तो डिस्टर्ब।
क्राउड चाहिँ बढी हुन्छ है।
हजुर, क्राउड चाहिँ हुने अभियसली हुन्छ, तर त्यस्तो डिस्टर्बै हुने खालको इन्भाइरोमेन्ट चाहिँ छैन।
जस्तै एक हिसाबले भन्ने हो भने शिक्षा क्षेत्र जस्तो संवेदनशील स्थानमा चाहिँ ग्राउन्डहरू होइन, क्राउडहरू त्यति हुनु हुँदैन भन्ने कुरा पनि छ। तर यो विगत लामो समयदेखि त्रिवी क्रिकेट मैदान जुन छ नि, यो क्रिकेट मैदानले नेपाललाई चिनाएको छ, नेपालको एउटा पहिचान हो। यहाँबाट नेपालबाट धेरै क्रिकेटरहरू उत्पादन भएका छन्, विश्वका विभिन्न देशहरूमा गएर उनीहरूले लिगहरू खेलिरहेका छन्। तर अहिले आएर विद्यार्थीहरूलाई डिस्टर्ब भयो, क्राउड भयो भनेर यत्रो लगानी गरेको छ, अहिले हटाउनुपर्छ भनेर आउने निर्णय चाहिँ जायज हो कि नाजायज हो, के लाग्छ?
यस्तो नेपालमा अब बढी पोलिटिक्स नै हुन्छ। अब केही कुरा मिलेन होला, उनीहरूको त कुरा मिलेन होला, त्यही भएर होला। तर यसमा चाहिँ अहिले चाहिँ म्याद थप्नै पर्छ। यति छिटो अब मूलपानी ग्राउन्ड बन्यो, अरू ग्राउन्डहरू बनेपछि त्यसपछि हटाउन मिल्यो। अहिले चाहिँ यो सिनारीमा चाहिँ हटाउनु उचित छैन,
त्रिवीले गरेको निर्णय उचित छैन।
उचित छैन अभियसली अहिले।
तपाईँ विद्यार्थी भए पनि होइन यो निर्णयलाई चाहिँ मान्नुहुन्न?
यस, म मान्दैन।
एज अ क्रिकेट दर्शक कस्तो लागिरहेछ?
होइन, हामी दर्शक, हामी खेल्न अहिले ब्याट क्रिकेट खेल्न नै आइरहेको हो, त्यस्तो डिस्टर्ब भइरहेको छैन। अहिले हामीले एउटा त्यो लेभलले सोच्नु पनि पर्छ। अहिले हामीसँग त्यत्रो इन्भेस्टमेन्ट यत्रो देशमा नराम्रो स्थितिबाट भर्खर गुज्रिरहेछ, त्यत्रो इन्भेस्टमेन्ट पनि छैन। अहिले त्यसरी एक्कासी हटाउनु पर्ने भन्ने मलाई उचित लागेन मेरो तर्फबाट।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, तपाईँको परिचयबाट जाउँ।
नमस्कार, मेरो नाम हेमन्तराज उपाध्याय। म चाहिँ अहिले त्रिभुवन विश्वविद्यालय सेन्ट्रल डिपार्टमेन्टमै कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजीमा मास्टर्स गरिरहेको छु।
तपाईँ यही त्रिभुवन विश्वविद्यालयको एउटा विद्यार्थी पनि हुनुहुन्छ। यही त्रिभुवन विश्वविद्यालयले अहिले नेपालको एउटा पहिचान बोकेको क्रिकेट स्टेडियम, क्रिकेट मैदान, त्रिवी क्रिकेट मैदानलाई हटाउनलाई एउटा निर्णय गरेको छ। यो निर्णयलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा कसरी लिनु भएको छ?
यो स्टेडियमलाई नै हटाउने भन्दा पनि यसलाई केही कुराहरूमा सुधार गरेर होइन थप व्यवस्थित चाहिँ गर्न सकिन्छ भन्ने मेरो सोच रहेको छ र यो हटाउने निर्णय चाहिँ गलत नै छ भन्ने लाग्छ मलाई।
जस्तै यो त्रिवीले के यो हटाउनु पर्ने कारण के देखाएको छ भन्दाखेरि क्राउड धेरै भयो, पठन पाठनमा समस्या भयो भन्ने एउटा कारण देखाएको छ। तपाईँ यहाँ विद्यार्थी पढिराख्नु भएको छ, यहाँ क्रिकेट हुँदाखेरि पढाइमा केही त्यस्तो डिस्टर्ब भएको छ, त्यस्तो समस्या देख्नु भएको छ?
छैन, पढाइमा चाहिँ कुनै पनि त्यस्तो डिस्टर्बेन्स छैन, किनकि हाम्रो स्टेडियम र हाम्रो डिपार्टमेन्टको फ्याकल्टीहरू अलि दूरीमै छन् जे भए पनि होइन। तर एउटा छात्रावास नजिक छ भन्ने कुरा त्यो चाहिँ समस्या हो होइन। अब त्यो कुरालाई चाहिँ अलि सिक्युरिटी बढाएर होइन जब खेलहरू भइरहेको हुन्छ त्यो कुराले व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि रह्यो कुरा क्राउडको होइन, क्राउड त अहिलेभन्दा जब यो फ्लड लाइट अनि प्याराफिटहरू थिएन त्यो समयमा धेरै क्राउडहरू थियो होइन। सिक्युरिटी इस्युहरू पनि त्यति बेला थियो, किनकि धेरैजसो हाम्रो यहाँकै विद्यार्थीहरू पनि रुखमाथि चढेर हेर्नुहुन्थ्यो होइन। हो, त्यति बेला कुनै अप्रिय घटना भएन होइन, तर सिक्युरिटीको रिजन के अरे समस्याहरू त खास त्यो बेला थियो होइन। त्यसलाई व्यवस्थित गरिसकेपछि अब चाहिँ अब यहाँ हुने क्राउड म्यानेजमेन्टको लागि चाहिँ सिक्युरिटी बढाउन सकिन्छ होइन। तर यो हाम्रो अब क्रिकेटको एउटा सान बोकेको ठाउँ हो नि त होइन, एउटा मात्रै अन्तर्राष्ट्रिय रङ्गशाला छ होइन, मतलब ढङ्गको रङ्गशाला होइन। बल्ल बल्ल प्याराफिट आएको छ, बल्ल बल्ल फ्लड लाइट आएको छ होइन। अनि साँझमा हजुर भर्खर हेर्न पाइरहेको थियौँ होइन।
रात्रिकालीन भइरहेछ,
अब यति बेला नै यो हटाउने निर्णय चाहिँ गलत हो जस्तो लाग्छ। तर केही मेरो विचारमा चाहिँ केही वर्ष एक्स्ट्रा दिएर होइन, क्यानलाई 3 वर्ष 5 वर्षको बढी समय दिएर मूलपानी मैदान बन्दैछ होइन, हाम्रो धनगढीमा फाफ्ला मैदान बन्दैछ होइन, अनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट बन्ने के अरे रङ्गशाला बन्दैछ हो, अनि एक्स्ट्रा टेक ओभल बन्दैछ। तिनीहरू बनिसकेपछि होइन अब हो यसको विकल्प छैन नि त हामीसँग अहिले होइन, एउटा राम्रो गेम खेलाउने अर्को विकल्पको स्टेडियम नै छैन।
हटाउँदा फरक।
हो, तिनीहरू बन्दासम्मलाई चाहिँ म्याद थप गरिदिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
जस्तै विशेष गरेर तपाईँले चाहिँ त्रिवी पदाधिकारी जुन यो निर्णय गरेको छ उनीहरूलाई के भन्न चाहनुहुन्छ अनि नेपाल सरकारले चाहिँ अब कसरी समन्वयन गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
नेपाल सरकारले र विश्वविद्यालयले चाहिँ अब यहाँ मेन भनेको सिक्युरिटी बढाउनुपर्छ भन्ने हो मेरो चाहिँ होइन। क्राउड म्यानेजमेन्ट गर्ने होइन, त्यस्तो धेरै क्राउड पनि हुँदैन होइन, 10-15 हजार जना आउनु यो खासै ठुलो सामान्य कुरा होइन। पहिला पहिला त झन् प्याराफिट नहुँदा छाता बोकेर त्यो भएको धेरै थियो त्यो मतलब होइन, हो भुइँमा बसेर हेर्ने होइन, भिडभाड धेरै हुन्थ्यो। त्यो समस्याहरू त अहिले हटेको छ नि त प्याराफिटहरू बनिसकेपछि होइन, व्यवस्थित छ होइन। अनि त्यही हो, सिक्युरिटी बढाउनुपर्छ होइन। अनि नेपाल प्रहरी अरू सुरक्षा निकायहरूसँग समन्वय गरेर होइन यो व्यवस्थापनतिर लग्नु चाहिँ बेटर होला भन्ने मेरो मान्यता रहेको छ। यसलाई जबकि यहाँबाट जरैदेखि उखालेर फाल्नुभन्दा व्यवस्थापन गर्नु चाहिँ सही हो भन्ने मेरो मान्यता छ।
जस्तै तपाईँ एउटा क्रिकेट दर्शकका रूपमा हुनुहुन्छ, यदि हटाइहाल्यो भने, यदि रोकिहाल्यो भने नेपाली क्रिकेटको भविष्य के होला?
हजुर हजुर, यो त गाह्रो हुन्छ नि त, यो त एउटा माथिसम्म पुगेर फेरि हाम फाले जस्तो भयो नि त हामीलाई होइन। देशमा बल्ल बल्ल एउटा रङ्गशाला बनेको थियो, अब त्यसैलाई खाली गराइदिने भनेपछि त हाम्रो क्रिकेट अझै फेरि 5 वर्ष पछाडि धकेलियो नि त होइन, किनकि अझै 5 वर्ष त लाग्छ होला यतिको अर्को कुनै पनि स्टेडियमलाई बनाउनलाई होइन। त्यो हिसाबले चाहिँ ब्याकवर्ड जान्छ भन्ने लागिरहेछ मलाई क्रिकेट।
हस्, धन्यवाद।
35 दिने अल्टिमेटम जारी गर्दै त्रिभुवन विश्वविद्यालय अब क्यानसँग सम्झौता नगर्ने पक्षमा उभिएको छ। क्यानले भने यो निर्णयलाई सकारात्मक रूपमा लिएको छ भने सरकारले सकारात्मक निर्णय गर्ने क्यानको बुझाइ छ। क्रिकेट दर्शकले भने नेपालको यति लामो इतिहास बोकेको र नेपालको एउटा गौरव यो स्टेडियम हट्नुलाई सामान्य रूपमा लिएका छैनन्। उनीहरूले नेपाल सरकारले सम्पूर्ण निकायहरूले समन्वयन गरेर अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा यत्रो क्राउड हुने स्टेडियम हुनु अस्वाभाविक भए पनि विगत लामो समयदेखि यो स्टेडियमले नेपाली क्रिकेटको इतिहास बोकेको छ। त्यसैले पनि त्रिभुवन विश्वविद्यालयले जुन निर्णय गरेको छ यो निर्णयमा वैकल्पिक उपाय के छ, नेपाली क्रिकेटका लागि अर्को उपाय के छ, त्यो उपाय पनि अहिले तत्काल बनाउन सकिँदैन। त्यसैले सम्पूर्ण निकायहरूले समन्वयन गरेर वैकल्पिक उपाय देखेर अगाडि बढ्नु स्वाभाविक होला र नेपाली क्रिकेट अझै उजागर हुनेछ र विश्वस्तरमा चिनिने छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, त्रिवी, काठमाडौँ।